ठिकै छ, अब जसै गरेको थिएँ आयो होइन, अब नगरेको भए त यो पनि आउँथेन। अब ठिकै छ त। ल दिन्छु, अर्को दिन्छु तँलाई। चोर चोर छस्, चोर्ने बानी अबै हात पो हाल्छ त। यो मुखभरि के हो यो चिनी? तँलाई चिनी रोग लाग्छ।
पानी त यहाँ ठिक लाग्यो।
फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। I hope सबजना सन्चै नै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै आरामै खुसी ह्याप्पी छु होइन। यति साह्रो किन यो चाहिँ फुरुक्क भइरहेछ, यसलाई चाहिँ के त्यस्तो खालको भयो भनेर तपाईँहरूले सोचिराख्नु भएको होला नि। एनिवे आज चाहिँ म यति साह्रो खुसी छु नि गाइज होइन, साँच्ची भनेको कोही मालपोत कसम होइन, म बुरुक बुरुक भइरहेको छु क्या, मेरो खुट्टा भुइँमै छैन क्या, किनकि चप्पल छ नि त। सो त्यही भएर एनिवे त्यो उयो छोडिदिउँ होइन। अनि म चाहिँ किन यति साह्रो खुसी भन्नुहुन्छ नि, म भर्खरै कहाँबाट आइपुगेँ क्या गाइज हुन्छ नि। अनि मैले चाहिँ आइपुग्ने बित्तिकै भ्लग स्टार्ट गरिरहेको छु गाइज होइन। अनि मैले खाना पनि खाएको छैन, खाँदिनँ पनि क्या, मलाई खानु मनै लागिरहेको छैन। कति साह्रो खुसी बुरुक बुरुक भइरहेको छु क्या म त। ओइ म कोहीसँग बोल्नु पनि मतलब हुन्छ नि, मलाई उयो वाला भइरहेछ क्या एकदम, के भन्नु अब भित्रैबाट यो वाला क्या। बसेर कुरा गरौँ न किन धेरै होइन। अब अनि आज चाहिँ म किन त्यति साह्रो खुसी छु भन्दा होइन, त्यो खुसीको कारण चाहिँ रहेको चाहिँ यहाँ छ हजुरहरू, यहाँनिर छ है त्यो खुसीको कारण चाहिँ। निक्लिन हौ हुनु पनि हात्ती यस्तो कुरो मालपोत कसम। फाइनली आज चाहिँ मेरो है काम गरेको पैसा आएको छ। यहाँनिर चाहिँ कति छ भन्दा ठ्याक्कै 3000 छ होइन। जम्मा मैले कमाएको थिएछु 4200, दोकानमा तिरेँ मैले, अझै 500 रुपियाँ दोकानमा मैले बाँकी नै छोडिदिएँ होइन। हुन्छ नि दोकानमा त्यो भनेको चाहिँ खाजाहरू यसो भुजाहरू लाँदाकै म काममा जाँदाखेरि अब बिहान बिहानै खाली पेट गइन्थ्यो क्या हजुरहरू। अनि 4 बजी 4:30 5 बजी राति चाहिँ अब मतलब बिहानै चाहिँ कसले चाहिँ होइन, घरमा बुढीलाई पनि त्यो दुःख दिनु मन लाग्दैन होइन। त्यही भएको कारण म चाहिँ जान्थेँ। अनि दोकानबाट चाहिँ हामीले चाहिँ म मात्रै होइन सबैजना हाम्रो काम गर्ने टोली नै अनि भुजाहरू लगिन्थ्यो क्या, चाउचाउ र भुजा लान्थ्यौँ। अनि त्यसको पैसा चाहिँ भएको थिएछ 700-800 होइन, निकै दिन तिरेको थिइनँ। अनि त्यो भएको कारणले चाहिँ अनि त्यहाँनिर बाँकी मैले 500 रुपियाँ चाहिँ दिइराखेँ होइन। अनि त्यसपछि अझै छ त्यहाँनिर बाँकी कति रुपियाँ। अनि यहाँनिर चाहिँ ठ्याक्कै माथि अनि 1000 रुपियाँ मासुको पैसा पनि तिरेँ गाइज मैले हुन्छ नि। अनि मासु चाहिँ हाम्रोमा धेरै नै खुवाइन्छ क्या, सुँगुरको मासु फेरि फेभरेट हो नि त। गाउँठाउँमा काटेपछि फेरि त्यो नाइ भन्नु पनि मिल्दैन क्या, मतलब अब कस्तो हुन्छ भने अर्कोचोटि पनि काट्दाखेरि टाइपको हुन्छ नि त, अब त्यो मिलाएर बुझ्नु न होइन। सो त्यही भएको कारणले त्यसलाई इग्नोर गर्न सकिँदैन, खाइहालिन्छ। अनि त्यहाँ 1000 रुपियाँ मैले तिरेँ। अनि बाँचेर आएको चाहिँ यहाँ कति छ भने होइन, ट्याक्कैसँगले ढ्यान्ट्याड्यान 3000 छ गाइज। यहाँ चाहिँ 3000 चाहिँ एउटा हजारको छ नि, चारवटा 500 भनेको ठ्याक्कै 3000 हो नि होइन। हो अनि यो पनि 1500 यहाँ बाँकी तिर्नुपर्ने छ होइन, मासु खाएको। त्यसपछि भनेको 1500 बाँच्छ होइन। म कति खुसी भएको नि यति पैसामा, किन नहुनु हौ हजुरहरू, दिनमा मलाई 600-700 कमाउने मान्छे खुसी हुँदैन र भनेको यत्रो यत्रो पैसा हातमा पर्दाखेरि। त्यही भएर म चाहिँ ह्याप्पी छु, खुसी छु होइन। अनि यो पैसाले चाहिँ हुन्छ नि घरमा सरसामानहरू सकिरहेछ होइन। अनि आलु मात्रै कति खानु भन्दा भन्दा त्यो आलु पनि सकिरहेछ होइन। अनि त्यो पनि ल्याउनु पर्ने छ। पैसा थापिन्जेल मात्रै हो हजुरहरू। खुसी भनेको अब यो हेर्दा हेर्दै हेर्नु नि अंश बन्डा लागेको, अब यो सकि नै जान्छ होइन। ठिकै छ, हातको मैला भन्छ भन्दा पनि अब त्यति सजिलो त छैन, यसो हातमा मैला माडे जस्तो सजिलो त कहाँ हुँदैन होइन, काम गर्नुपर्छ अफकोर्स। अनि त्यही हो हजुरहरू। अनि म चाहिँ मेरो श्रीमतीलाई पर्खिरहेको छु होइन, कतिखेर आउँछ। एनिवे उसलाई थाहै छैन क्या आज बुढाले पैसा पेमेन्ट पाएको छ भनेर। अनि यो वाला पैसाको मतलब यो देख्दाखेरि उसको रियाक्सन के कसो आउँछ तपाईँहरूलाई म देखाइहाल्छु होइन। त्यस्तो खतरा त के आउँथ्यो होइन, जब 2-3 हजार पैसामा यो अहिलेको महँगी बजार भाउ देख्दा त जाबै हो नि हौ, तर मेरो लागि चाहिँ बाफरे खालको क्या। साँच्ची भनेको यति पैसा कमाउनुलाई मैले काम गर्नु पऱ्यो होला हप्ता दिन कति जति होइन। ठिकै छ, अब जसै गरेको थिएँ आयो होइन, अब नगरेको भए त यो पनि आउँथेन। अब ठिकै छ त, फेरि फेरि कमाइहाल्छु नि होइन। भन्दा पनि बर्खा लाग्यो क्या हजुरहरू, अब चाहिँ एकदम गाह्रो हुन थालेको छ, पानी आउँछ अनि काम गर्नु पनि सकिँदैन क्या। अनि कोही बेला फेरि त्यो घाम कडा हुँदा पनि सकिँदैन, पानी खोला बाढी आउँछ, त्यस्तोमा पनि गाह्रो हुन्छ होइन। फाइनली अनि मेरो छोरी चाहिँ स्कुलबाट आइसक्यो। मेरो छोरीले के के पढेर आउनुभयो, welcome छ। सो गाइज अनि म चाहिँ होइन दोकानतिर जाँदै गरेको त्यही हो। मेरो बुढीले चाहिँ अनि सरसामानहरू हुन्छ नि जति पनि ल्याउनु पर्ने सौदाहरू चाहिँ अघि नै पसलमा चाहिँ रेडी गरिदिरहेको छ अरे होइन, मतलब के के ल्याउनु पर्ने त्यो सामानहरू चाहिँ रेडी गरिदिरहेको छ अरे। गएर म चाहिँ पैसा तिरेर मात्रै ल्याउनु पर्ने छ होइन। अनि त्यही भएर म चाहिँ लिनलाई हिँड्दै गरेको। ठिक छ, बुढीले सजिलो गर्दै एटलिस्ट लिस्ट त बोक्नु परेन, जाने थपक्क टिप्ने उठाउने होइन। म फेरि कस्तो छु भने त्यो भनेको सामानहरू सबै त्यो बिर्सिजान्छु क्या कति कुराहरू। अनि त्यही भएको कारणले अलिकति ल्याङ ल्याङ भएर गाली खाइन्छ नि त, त्योभन्दा लिस्ट बनाइदेऊ भन्थेँ म। अनि लिस्ट चाहिँ बनाएन चाहिँ बुढीले झन् सजिलो गर्दैछ क्या। स्कुलबाट आउँदा आउँदै त्यहाँनिर सामानहरू चाहिँ यति यति भनेर गरेर चाहिँ 1100 खै कतिको बिल पनि उठाइरहेको छ होइन। ठिकै छ, गएर चाहिँ म चाहिँ होइन अनि त्यो सामानहरू लिएर आउँछु होइन, पैसा पनि दिएर आउँछु। क्यास छ नि त मसँग आज चाहिँ, बाँकी होइन, नो बाँकी। एनिवे गाइज, सो अनि म चाहिँ दोकानबाट फर्किँदैछु होइन। त्यही हो, मैले चाहिँ सरसामानहरू लिएर फर्किसकेँ। अनि दुई प्लास्टिक छ होइन, हातको नसा तन्किन्जेल बोकिरहेको छु होइन। बोक्नु चाहिँ 1155 भएको थिएछ। आज चाहिँ म सुटुक्क चल्दिएँ क्या गाइज, हुन्छ नि के के छ तर मलाई नै थाहा छैन है, घरमै गएर अनबक्सिङ हान्नुपर्छ। त्यही होला, तपाईँ हामी सँगै सबै बसेर हेरौँ न है त। अहिले म चाहिँ घर पनि आइसकेँ होइन। त्यही हो, गर्मीले मर्नु आँटिरहेको छु, पसिनै पसिना भइरहेको छ होइन।
हुन्छ नि, मैले हेरेकै छुइनँ क्या। अब हेरौँला बसेर यहाँ के के चाहिँ छ सामान, 1100 के केमा चाहिँ गएछ त भन्ने कुरो। फर्स्ट अफ अल, ए यो त नानीको डाइपर र यहाँ चाहिँ के छ भन्दाखेरि 3 पोका घैला तेल छ, ठिक छ। यो चिनी हो हजुरहरू। यो भनेको तपाईँहरूको यो ज्वानो के के जिराहरू मरिचहरू। ओ यो पानीपुरी लिएको कति छ यहाँ पानीपुरी? अनि यो तपाईँको यस्तो चाउचाउ त साँच्ची मन त यो ब्यान्ड पो भन्ने सुनेको थिएँ मैले। अँ ला यो त फुटेछ फेरि यहाँ साइडमा, यहाँनिर फुटेछ। अनि यो कहिले खानुपर्ने बुढी? त्यसपछि पानीपुरीको रस मसला छ, अनि टमाटर ए के अरे यो लसुन र प्याज छ। 1155 हिँडेछ अरे यतिमै, तर मेन यसले यिनीहरूले खर्च गरेको क्या चाउचाउहरू आइटम छ नि। अनि मेरो छोरीले दियो भने अहिले माग्छ नि, त्यो लुकाउनु पर्छ, त्यसले खानै खाँदैन क्या नत्र। सो गाइज, अनि म चाहिँ अहिले पानीमा जानुपर्ने हो होइन, खाने पानीमा। अनि हामी चाहिँ कलको पानी खाँदिनौँ होइन, कुवामा जानुपर्छ। यसले त निकालेर ल्याएछ है, म त लुकाएर राखेको थिएँ। ऊ मामुलाई देऊ जाऊ, मामुले के भन्नुहुन्छ त्यही गर्नु। मलाई त तेरो आमाले कुट्छ अहिले दियो भने। मामुले खोलिदिनुहुन्छ, देऊ ल मामुलाई देऊ। हेर न, यसलाई पनि थाहा छ क्या बिचरा, उसको आमाले खोलिदिँदैन भनेर। दिउँ है, अलिकति देऊ न त ल, धेरै नदिने यसलाई, थोरै दिनु ल। त्यो छोरो हामाम गर्ने है त्यहाँ चाउचाउ, म पानीमा जान्छु। ऊ यहाँनिर हाम्रो छरछिमेकमा कल त छ कि, त्यो पनि हाम्रो कल चाहिँ होइन, तर हामी कलको पानी खाँदैनौँ क्या गाइज, हुन्छ नि गनाउँछ क्या। अनि त्यही भएको कारणले त्यो पहिल्यैदेखि हुन्छ नि, यो कल गाडेको त 2 वर्ष जति मात्रै हुँदै होला नि, 2-3 वर्ष। अनि त्योभन्दा अगाडिदेखि कुवाकै पानी खाएको। कलको पानी चाहिँ ल्याउँदिनँ होइन, ल्याउँछौँ, तर त्यस्तै चाहिँ हामी धन्दाहरू गर्छौँ होइन, थालबटीको धुने त्यस्तै त्यस्तै कुरामा चलाउँछौँ, टोइलेटतिर हाल्छौँ होइन। अनि खाने पानी चाहिँ हामी कुवैबाट मेहनत गरेर ल्याउन जान्छौँ होइन। कुवा चाहिँ तपाईँहरूलाई मैले अस्तिको भ्लगमा पनि देखाएको थिएँ, जो जति नयाँ हुन्छ तपाईँहरूले हेर्नु होला। अनि यी कुवा चाहिँ कस्तो छ भनेर तपाईँहरूलाई म देखाइहाल्छु। यहाँको चराको बच्चा हुर्क्यो कि हुर्केन? यहाँ नै माउतै बसिरहेछ। तेरो बच्चा हुर्क्यो कि हुर्केन हौ? ए बच्चै त रहेछ त बिचरा। एनिवे यो चाहिँ अनि गुँड छोड्नु आँटेको भएछ यसले पनि। अब चाहिँ ऊ यसलाई छोडिदिउँ बिचरा, अहिले हत्तेर कहाँ जान्छ, त्यहाँदेखि भुइँमा झर्छ, उसको आमालाई तनाव हुन्छ। ऊ आमा चाहिँ उडिहिँदैछ होइन, ठिक छ, बच्चाको माया कसलाई हुँदैन, मलाई त लाग्छ, यिनीहरूलाई पनि लागिहाल्छ नि। त्यही हो हजुरहरू, गर्मी चाहिँ एकदमै बढ्यो हजुरहरू होइन। तपाईँहरूकोतिर के कस्तो छ गर्मीको बारेमा हालखबर यसो एउटा कमेन्ट गर्नु होला। हाम्रोतिर चाहिँ उत्पात भइरहेछ, पानी पनि आइरहँदैछ होइन, र पनि गर्मी आमामामामामा। यो साल हजुरहरू होइन, खेती किसान गर्ने किसानहरू चाहिँ मर्छ होला, किनकि वैशाखमा पानी यस्तो आइरहेछ, चैत वैशाखमा भेलबाढी आएर होइन ढुट्टो, अनि असार साउनतिर धान रोप्ने बेलामा पानी आएन भने त फेरि के हुन्छ किसानहरूको हालत, महँगी त्यसै बढ्छ। त्यही माथि हाम्रो त खेती पनि छैन, किनेर खानुपर्छ, हामी त मऱ्यौँ त अनि झन्। अलिअलि रोप्नेहरूको त जसो तसो अलिअलि फल्ला होइन, भन्दा पनि फल्दैन, पानी भएन भने के फल्थ्यो होइन, सिँचाइ चाहियो नि त। यस्तो छ हजुरहरू, 5:30 भयो तर यस्तो छ है हजुरहरू, पसिनै पसिना सरी म चाहिँ कुवा जाँदैछु होइन। अब कुवामा गएर यसो चिसो फ्रेस पानीले अनुहार पखाल्ने, त्यो मिनरल वाटरभन्दा फ्रेस हुन्छ क्या हाम्रो कुवाको पानी चाहिँ। अब भनेको चाहिँ ओह्रालो खोल्सीतिर लाग्नुपर्छ होइन। यता माथि चाहिँ हाम्रो मूल बाटो छ, यो बिजुलीको पोलहरू तपाईँले देख्दै हुनुहुन्छ होला, यसको उतापट्टि बाटो छ होइन। अनि यता जानुपर्छ म चाहिँ। त्यही हो, तपाईँहरूलाई म आज कुवा भिजिट गराउँछु ल। हुन्छ नि, यो पानी परेको परेकै पनि छ, फेरि अब चैत वैशाखको समय होइन, वैशाख भनौँ न। ए ओए जेठ पो भइसक्यो त नि साँच्ची त, कस्तो म त बिर्सेँ वैशाखको भन्दैछु, जेठ लागिसक्यो नि त। अनि पत्ताहरू यो बाँसहरूको पत्ताहरू झरेर अलिकति त्यो खालको चाहिँ भएको होला, if you don't mind, okay, म जस्तो छ त्यस्तै देखाइदिन्छु। यस्तो छ हाम्रो कुवा चाहिँ, पानी खाने कुवा टक्कसँगले। खोइ हाम्रो अब वडा गाउँ प्रतिनिधि के के भन्छ नि हौ, आउँदैन राजनीतिको बारेमा त होइन, तर पनि यसो हेरेर हामीलाई चाहिँ पानीको चाहिँ एउटा केही गरिदिनु पर्थ्यो पालिकाले भन्ने चाहिँ लाग्छ। छैन, अब यस्तोमा खाइरहेको छौँ पानी। अब एउटा व्यवस्थित होइन खानेपानीको व्यवस्था गरिदिएको भए अथवा केही हुन्छ नि त्यो टाइपको गरिदिएको भए चाहिँ हुने छैन, न कल छ, यताबाट खानु परिरहेछ। तर यो पानीको एउटै विशेषता भनेको चाहिँ यो सुक्दैन, त्यति हो। बाँसको पत्ताहरू अलिक फोहोर फोहोर भइरहेछ, अब यसलाई मिलाएर सोरेर लानुपर्छ हजुरहरू, के चाहिँ गर्नु त होइन, यस्तै छ। तर त्यही हो, पानी चाहिँ एक नम्बर छ, फुर्काएको होइन, साँच्ची भनेको। ल त हजुरहरू, पानीबाट म आइसकेँ होइन, त्यही हो। अनि मेरो छोरीले चाहिँ यहाँनिर पढ्दैछ होइन, पढ्दैछ त के, यसले एनिमलहरूको चाहिँ नामहरू चाहिँ यसलाई म सोध्छु ल। एनिवे यो कतिको बाटो छ, तारा अरे चरा भनेको यसको लागि चाहिँ। पुलिस हो, गुड, एउटा त चिनो है। खोइ अर्को पुलिस? अर्को पुलिस। ल अरू अरू देखाउ लु।
क्याट कहाँ छ? क्याट, क्याट खोइ क्याट? अनि इलिफेन्ट खोइ इलिफेन्ट? डग खोइ डग? अनि फिस, फिस खोइ फिस?
आमा।
अनि सिप कहाँ छ सिप?
गुड।
ए होइन त।
आइसक्रिम कहाँ छ?
आइसक्रिम।
सो गाइज, अनि तपाईँहरूलाई चाहिँ मैले देखाइहालेँ मेरो छोरीको चाहिँ के कस्तो ट्यालेन्टहरू छ, उसले कतिको पढ्छ भनेर होइन। त्यस्तो खतरा त छैन बिचरा, अब यसो एक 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 एउटा सिम्बलहरू चाहिँ चिन्नु थालेको छ, त्यही तपाईँहरूलाई मैले देखाइहालेँ। यो के हो भनेर भन्न नानी भन्नु भने एक दुईवटा मिलाउँछ, एक दुईवटा मिलाउँदैन। यो चाउचाउ चाहिँ किन यसरी हेलामा बुढी? ए नानीलाई अघि अलिकति दिएर।
त्यो उयो गर्ने भरे नखानु न।
हँ?
भरे उसमा हाल्नु, पानीपुरीको मसलामा हाल्नु।
ए सो त्यही हो, अनि म चाहिँ पानीपुरी फुलाउँछु गाइज होइन।
यहाँ राख्नु।
यो सबै गरायो।
त्यो अघि नानीलाई चलाउनु पर्ने दिएको गयो। हुन्छ।
पुसपास गरेर भइहाल्छ, त्यसलाई त्यो रहेछ। बज्या ग्यास आदिको पनि 1200 रुपियाँ लियो यार। त्यही भएर हामी चाहिँ ज्यादा जस्तो चुलामा बनाउँछौँ, यसो कहिले काहीँ चाहिँ ग्यासमा पनि अलिअलि गर्छौँ, फारो गर्नु छौँ भन्नु खोजेको मात्रै हो। ह्याप्पी, अझै पनि ह्याप्पी छु। त्यही हो, अझै पानीपुरी खानु पाइने भयो, मिठो मिठो मिष्ठान्नहरू क्या, 2 PM panipuri, त्यसपछि अन्तिममा खाना के, त्यो चाहिँ खाइन्छ कि खाइँदैन थाहै छैन। गर्मी त हजुरहरू के कुरा गर्नु, यस्तो गर्मी छ होइन। हेर्नु न, म मेरो घर त्यहाँ पर छ, म घर छोडेर ओहोर आइरहेको छु क्या, छिमेकीको घर छेउमा। एनिवे यो घरमा चाहिँ मान्छे बस्दैन होइन। अनि यहाँको छिमेकीको चाहिँ घर भनेको दमक कि रवि पाँचथर कता भन्थ्यो हौ, जमिनदार मान्छे हो क्या, मतलब अलिक धनीमनी मान्छे हो नि त। त्यही भएको कारणले यहाँको जग्गा चाहिँ 1 बिघा लगभग अलमोस्ट 2 बिघै होला क्या, 2 बिघा जति जग्गा यहाँनिर चाहिँ किनेको छ होइन। हाम्रो त्यो त्यहाँनिर जति अलिकति घडेरी बाइक सबै छिमेकीकै हो होइन। अनि त्यही भएको कारणले यहाँनिर छिमेकी चाहिँ बस्दैन होइन, यसो बेला बेला आउँछ। अनि यो मलाई लाग्छ बेच्नु खोज्दैछ होला हौ त्यो जग्गा नि। अब त्यो जग्गाको कारोबार त्यो अलिकति त्यसले चाहिँ मालामाल बनाउँदो रहेछ नि त, खोइ मलाई त थाहा छैन। अनि यहाँनिरको रेखदेख चाहिँ एकजना अङ्कलले गरिदिनुहुन्छ यहाँ परतिरको मेरो साथीको बाउले। अनि त्यस्तै छ हजुरहरू। धेरैजनाले त के भन्नु, एक दुईजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो लिची चाहिँ छिमेकीको लिची चाहिँ भाइले चोरेरै सक्ने हो भनेर। एनिवे त्यो भिडियोमा मैले त्यत्तिकै रमाइलो गरिदिएको हो हजुरहरू, सिरियसली नलिनु न हौ। मैले मागेरै खाएको हो क्या, त्यो अङ्कललाई मागेरै खाएको हो। भिडियोमा मैले अलिकति उटपट्याङ गरेको मात्रै हो क्या। अब फेरि त्यो मलाई त्यो अति नै गर्नु पनि उयो लाग्दैन क्या, त्यही भएर खुलासा गरिदिएको र गरिराखेकै थिएँ, त्यस्तो नराम्रो नलिनु होला। अनि हजुरहरू होइन, तपाईँहरूलाई आज मेरो सर्टकटमा छोटो परिचय दिन्छु ल, जो जति नयाँ हुनुहुन्छ। अनि मेरो नाम त तपाईँहरूलाई थाहा छ अफकोर्स होइन, त्यही हो युट्युब च्यानलमा जे छ त्यही हो। मेरो चाहिँ नाम चाहिँ सुनिल राई। अनि मेरो फ्यामिली ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो फ्यामिलीमा चाहिँ हामी जम्मा जम्मी कतिजना अहिले ठ्याक्क घरमा छौँ भन्दाखेरि मेरो बोजू हुनुहुन्छ, म छु, मेरो श्रीमती अनि मेरो छोरी अनि मेरो एउटा भाइ छ कान्छा भाइ, हामी 5जना होइन। अनि आमा बाउको कुरा गर्नुपर्दा चाहिँ मेरो पापा चाहिँ सानैमा खसेको हो होइन, खोलाले बगाएर, यो तलको चाँजो खोलाले होइन। त्यति बेला चाहिँ हाम्रो घर चाहिँ माथि अलमोस्ट यहाँदेखि 3 घन्टाको बाटो चाहिँ 3 साढे 3 घन्टाको बाटो माथि चुली जङ्गलभित्र थियो होइन। त्यो जङ्गलभित्र चाहिँ अनि रासिन पानी सबै कुरो बोकेर खानु पर्थ्यो होइन। यही ठाउँबाट मान्छे बिरामी भयो भने पनि यहीँ झर्नुपर्ने, हरेक कुरो पानी चाहिँ किन्नु पर्थेन, लगभग सबै कुरो किन्नलाई चाहिँ यही ठाउँ आउनु पर्थ्यो नुनधरी। अनि त्यस्तो दुःख थियो हजुरहरू। अनि त्यहाँबाट चाहिँ त्यो त्यही हो रासिन पानी दुःखै दुःखमा अब ओहोरदोहोर गर्दाखेरि खोलाले बगाएर मरेको हो। मरेको भन्दा कस्तो नराम्रो सुन्ने होला नि, I mean खसेको होइन। अनि त्यहाँदेखि चाहिँ हाम्रो असली दुःखको दिन सुरु भयो होइन। अनि हामी 69 सालमा यो ठाउँमा झऱ्यौँ होइन। अनि यो ठाउँमा झरेर चाहिँ हामी अध्यायमा बस्यौँ क्या, थुप्रो साल 12 वर्ष अध्यायमा बस्यौँ, 13 वर्षै। त्यसपछि यो घर सारेको धेरै पनि भएको छैन, 3 महिना जति हुँदै होला होइन, 3-4 महिना, त्योभन्दा बढी भएको छैन। अनि यहाँनिर चाहिँ हामीले अलिकति जग्गा लियौँ होइन, यसो घडेरीसम्म। त्यही त हो नि, अब बाउ नभएपछि गाह्रो भयो हजुरहरू, जसो तसो गरेर ऋणपान गरेर होइन, अलिअलि छ अझै पनि त्यो ऋणपान भन्ने कुरो हुँदै गरोस्। तर मेन खुसी चाहिँ केमा छु भन्दाखेरि यो जग्गा अलिकति किन्यो होइन, यसैमा खुसी छु। अनि किनकि यहाँनिर छिमेकीको जग्गामा बसिरहेको थिएँ, जुन चाहिँ यो घर छ नि यही घरको मालिकको जग्गामा बसेको थियौँ। अनि त्यहाँनिर अलिकति किन्यो हजुरहरू, त्यही भएर अहिले चाहिँ आफ्नै कटेरो छ होइन, बाँसले बारेको भए पनि तपाईँहरूले देखिराख्नै भएको, खुसी छु। त्यहाँनिर अनि मिठो निद्रा लाग्छ होइन। अनि मैले चाहिँ धेरै पढ्नु सकिनँ होइन, मैले चाहिँ 12सम्म +2 भन्छ होइन, +2सम्म चाहिँ सकेँ। त्यो त्यति बेला कोरोनाको टाइम थियो हजुरहरू, त्यो +2 चाहिँ मैले त्यत्तिकै पास गरेका, त्यो शून्य र मोटाएको भन्छ नि हजुरहरू, त्यस्तै पारा पास गरेका। त्यो मतलब त्यो क्यापासिटी नै ममा खुबी नै थिएन र पनि पास भयो होइन। अब ठिकै छ, लकडाउनको टाइम थियो। अनि 2077 सालमा चाहिँ मैले +2को इक्जाम दिएँ, त्यसपछि चाहिँ म एक साल बसेँ होइन। अनि मैले बिहे गरेँ क्या, 78 अलमोस्ट 78 साल मङ्सिर खोइ कति कति गते चाहिँ बिर्सेँ, त्यतिमा मैले बिहे गरेँ होइन। त्यहाँदेखि बस्दै गइयो, आमा पनि त्यति बेलासम्म साथमै हुनुहुन्थ्यो। त्यहाँदेखि अनि आमाले पनि अर्को बिहे गरेर जानुभयो होइन। अनि त्यसपछि चाहिँ हामी बोजू हामीहरू मात्रै बस्न थाल्यौँ होइन। त्यस्तो त्यस्तै छ। अनि अहिले चाहिँ मेरो आमा माइत आउनुभएको छ, तपाईँहरूलाई थाहै छ होइन। अनि आमाहरूले चाहिँ दाउराहरू खोज्दै हुनुहुन्छ, एक दुई दिन अब यसो होइन खर्च पानी त्यस्तै होइन, अनि खोज्दै हुनुहुन्छ। खै अब जे जस्तो भए पनि होइन, आमा हो, माया लाग्छ। अब जे भन्छ के भन्छ अरे, अब माइत आउँदाखेरि चाहिँ होइन हुन्छ नि, अब मजाले बसेर छोरा बुहारीकोमा चाहिँ अलिकति हुन्छ नि, अब रमाइलो पाराले खाएर बसेर अब पठाउनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ, खोइ होइन। तर अब हेर्नु नि छोराको हालत यस्तो छ, अनि त्यही भएर दाउराहरू खोज्दै हुनुहुन्छ बिचरा, यसो हेरेर माया लाग्छ होइन। अब के गर्नु, आफ्नै हालत यस्तो छ। त्यही हो। अनि अहिले चाहिँ आमाहरू पनि दाउरामा जानुभएको छ, आउनुभएको छैन। यस्तै छ हजुरहरू, मेरो सर्टकटमा मैले तपाईँहरूलाई सुनाइदिएँ होइन।
अहिले त मेरो छोरी पनि छ 3 वर्षको, मेरो छोरी पनि स्कुल जानु थाल्यो, तपाईँहरूले देखिराख्नु भएको छ नि होइन। त्यही हो मेरो सर्टकटमा मैले भनिदिएँ, जो जति नयाँ हुनुहुन्छ तपाईँहरूलाई मैले भनिदिएको है होइन, मलाई माया गरेर हेरिदिनुहुन्छ, त्यही भएर मैले भनेको। अलि आफ्नो परिचय त दिनु पऱ्यो नि त होइन। अनि हाम्रोमा चाहिँ के छ भन्दाखेरि खेतीको नाममा चाहिँ हजुरहरू यस्तै छ, हामीले चाहिँ सिम्बली लाउँछौँ होइन। यो साल चाहिँ अलिकति मकै पनि लगाएको हुन्छ कि भनेर ठ्याक्कै हो, यही साल चाहिँ पानी पर्नुपर्ने, चैतदेखि आम्मामा पानी आएको होइन, जे होस् मकैलाई चाहिँ राम्रो भयो। तर त्यही हो हजुरहरू, धान रोप्ने बेलामा चाहिँ पानी आउँदैन नै होला, अहिले नै आयो, खोला बाढी आइरहेछ क्या। यति बेला पोहोर चाहिँ कस्तो थियो भन्दाखेरि खोलामा पानी हुन्थेन, अनि वस्तुलाई पानी खुवाउनु माथि लानु पर्थ्यो कि त घरमा ओसारेर खुवाउनु पर्थ्यो भने यो साल चाहिँ पुरा बाढी मान्छे बगाउने खालको आइरहेछ। असार साउनतिर पानी आउँदैन होला योपालि, खडेरी लाग्छ होला, तनाव हुने भयो। हामी त अब किनेर खानुपर्ने मान्छे, झन् हामी चाहिँ मर्ने भयौँ क्या होइन, त्यस्तो छ। मकैले योपालि चाहिँ अलिकति आश देखाइरहेछ क्या, यस्तो भइरहेछ होइन। फल्छ कि त पोलेर खानेसम्म हुन्छ कि त, थोते भए पनि पोलेर खानुपर्छ नि। ल त हजुर, त्यस्तो त्यस्तो छ है। एनिवे यो भाले चाहिँ हाम्रो भाले होइन मन त ओइ, यसको पाता कसिदिउँ, यो भाले खोजको छिमेकीहरूको लागि हानिदिउँ यसलाई। हाम्रो भाले गयो अनि कहाँ, अनि देख्नु पऱ्यो नि त। अनि हाम्रोमा पनि एउटा भाले चाहिँ छ कि हजुरहरू, उता छ कालो भाले, तर त्यो चाहिँ डराउँछ होइन, किनकि योभन्दा अलिक सानै छ नि त। अनि यसको रजाइ चलिरहेछ छिमेकमा आएर। जिन्दगी त यस्तै पाएको छ नि आमामा, जसको शक्ति त्यसको भक्ति भनेको यही हो क्या। यो कुखुरा खोर मैले बनाएको साह्रै होचो बनाएछु क्या हजुरहरू। यही खोरबाट हाम्रो 3 केजीको भाले हरायो नि अस्ति साँच्ची, त्यो दुम्से भाले ल्याएको 2 महिना जतिमा हरायो, 1200तिर ल्याएको गयो। त्यति बेला त 2 केजी कति ग्रामको थियो, 1200 परेको थियो। 500 रुपियाँ केजीभन्दा बढ्दै बढेन हौ हजुरहरू लोकल कुखुराको दाम नि। त्यही माथि यसरी चोर्दियो कम्ता दुःख लागेन। यी हेर्नु त, मभन्दा होचो छ। मेरो आफ्नै यी हातहरूले बनाएको खोर है यो चाहिँ, खासै राम्रो त छैन अब, र पनि बनाएँ देखाइदिएको तपाईँहरूलाई। के चाहिँ भयो? हँ?
त्यहाँ देखाऊ, त्यहाँ देखाऊ त उसलाई।
मेरो छोरीले के चाहिँ गर्नु?
त्यहाँ हेर त, अघि चोरेर सबै त्यो खोसेर ल्याउँदै त।
आमामामा हेर्नु त हजुरहरू, चिनी चोरेर त चिनी रोगले जान्छस् है केटी बेलाइमा। खुवाल्यो ल, दिन्छु अर्को दिन्छु तँलाई। चोर चोर छस्, चोर्ने बानी अबै हात पो हाल्छ त। यो मुखभरि के हो यो चिनी? तँलाई चिनी रोग लाग्छ। कहाँबाट भेट्यो यसले?
उहाँ उयोबाट राखेकोबाट।
हजुर चोर हो मेरो लाला बाला हेर्दा त मलाई नै फुच्चे थियो, तर मेरो छोरी है हजुरहरू। अब तिमीलाई आएर ल्याङ ल्याङ गर्छ यसले, कस्तो चोर। फेरि भेट्छ यसले यहाँनिर तँलाई, यहाँनिर होइन। किन चोर्नु भरे अब पानीपुरी खानुपर्छ ल चोर। ल त्यहाँ बस्यो भने अहिले झन् ल्याङ ल्याङ गर्छ, बरु बस्नै हुँदैन। कस्तो चिनी त चोरेर हो होइन, मुखमाले थाहा भने मार्छ यसलाई।
च्यालेन्ज गर्नु आएको के के छ अरे आज?
हजुर
आज के के छ अरे हाम्रो च्यालेन्जमा यता?
के चाहिँ? केही पनि छैन, त्यत्तिकै झुक्काएर बोलाएको आज।
अँ छ, त्यही भए पनि च्यालेन्ज चाहिँ
गुन्द्रुक र ढिँडो उमालिरहेछ,
होइन, करेन्टै हो, मैले गनाएको यहाँ याद आइसक्यो।
गर्ने, जित्ने जित्ने आज। करेन्ट, चाउचाउ, पानीपुरी अनि अरू के छ?
हजुर,
केही छैन।
आज म आजको विनर।
अब यो अरे।
ए हाम्रो आन्टी हेर्नु न जिवै आमामामा। ल welcome छ आमा बिचरा, गइसकिएछ त हौ खेर अनि दाउरा बोकाइले त नि
त्यही माथि यसको बुढाले रिस उठाउँछ कि खेप्सी पो म खाएको।
हो। खोरो पिन हो कुलु आसङ कुलु चासङ खोङ नि ओ भिडियो ए आएन बोल्ने त्यो। फाइनली अनि हाम्रो आइटमहरू चाहिँ यस्तो यस्तो बनेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ। यता सबैजनालाई welcome छ ल भ्लगमा।
Hello guys.
ल त अब खानुपर्छ बसेर।
चाहेको मात्रै।
ल
च्यालेन्ज हेर यहाँ आन्टी र दिदीको साली भेनाको देखाइदिनु न बेबी।
ल
1 2 3 गो।
ल
च्यालेन्ज
हेरौँ है कसले जित्दो रहेछ ल।
साली भेनाको हामी खाऊ मम्मी, हामी हेरेको नि त।
आमामामा मालपोत कसम हाम्रो आन्टीको खुवाइ त
आन्टीको थोरै चाहिँ आन्टी
सक्यो लु, आन्टीले जित्नुभयो, तर केही त छैन। इनाम स्वरूप लु एउटा पानीपुरीको डल्ला यो पुरस्कार लु। तपाईँलाई घाटा भयो आन्टी, उल्केर खाइहाल्नु भयो, अब हामी स्वादले खान्छौँ आरामले बसेर।
तपाईँ थुप्रिँदै हेर्नु न।
पाउनु के होइन आन्टी?
तपाईँ खाने अनि पानी
पाउने केही होइन। आज त कोल्ड ड्रिङ्क्स पनि भएन हजुर, यत्तिकै हान्ने भइयो लु।
के
किमा किमा
कोल्ड ड्रिङ्क।
कोल्ड ड्रिङ्क खाँदा हुन्छ कोही बेला त ठिकै
सापो
होइन चिसो त्यो सुगर लाग्छ होला हौ, ज्यादा खाइन्छ,
खाना पानी खाने
गिलास खोइ एउटा बटुको न गिलास खानु पानी खाने।
खाने चिज त होइन नि।
किमा चाहिँ ठिक्क ठिक्क खानु, बरु भरे उफ्रियो भने धेरै बेर लाइन आउनु कि भरे फेरि पुग्दैन, अरू खानु हुँदैन।
सारा
हजुर भन्नु न।
छिटो खाऊ तिमी पनि,
यसरी पो खानु हो त भरे।
मजा आयो आन्टी, छिटो छिटो खानु।
मैले चाहिँ के गरेँ, मैले बुद्धि पुरा है केटा हो।
दामी।
के भयो?
कति पिरो मम्मी?
पानीपुरी हालेर, ए पानीपुरी हालेर।
पानीपुरी हाल्दै यसो यसो गर्नु। बुद्धि पुरा है भाइ, यसरी खाऊ है।
सही हुन्छ होला नि।
अँ।
त्यो पनि हाल्यो, त्यहाँदेखि खप्प त्यो पानी हालेर कम्बो बनाएर
ए।
काँडाहरू चाहिँ कसरी खाने?
एउटा खाऊँ न त्यसरी कस्तो हुँदो रहेछ।
दिमाग त लगायो राधिकाले, दिमाग त लगायो।
ल राख्नु राख्नु न।
अँ।
त्यो पानी कस्तो भयो नि,
पानी त यहाँ ठिक लाग्यो त।
कस्तो हुँदो रहेछ
दामी हुन्छ हौ।
मेहनत लाग्यो मन त
मान्छे हाल्नु भने
यस्तो दामी हुन्छ भैलो खा त।
यसले जानेछ हौ।
पुरा पिरो। कान्छी कान्छी यो कान्छी। दामी दामी हुन्छ हौ।
त्यसै खाने हो त भात टोपिया
दामी दामीहरू सालाले भनेको
राधिका कपी गरेको कस्तो हुन्छ।
दामी मिठो पो हुन्छ त बुढा, के भएको?
मिठो हुँदो रहेछ।
हुन्छ है।
खोइ चम्चा।
अम्लो भर्दै खाना खाइसकिस्?
टोक्री साफ भयो भने
पानीपुरी।
त्यो किमा चाहिँ यहाँनिर हाल्नु त आमा अलिकति, म तन्किनु झ्याउ लाग्यो।
खानु नि हौ।
तैँले पानीपुरी नखाने?
पानीपुरी
यतिमा खान्छ।
सबैलाई बाँडिदिनु किन?
ठुलो मान्छे के भन्छ भन्छ।
सानो पसिना आएन आएन त हाम्रो मन्ताको त।
यो त हात
अनि लौ देखाउनु है।
पिरो भन्ने बेबी,
माछा यतिमा पिरो
म त हात धोएको है।
खै पानी खाऊँ न, एउटा गिलास चाहिँ छैन।
ल बुढा दिउ त्यो भोलि देखाउनु है।
त्यो खाउँ न।
अलिअलि हाल्नु त।
आजको अर्ग्यानिक ड्यु है। ल हजुरहरू, अब चाहिँ पानीपुरी खाने बेला भयो,
मेरो बाहिर त पुगेन त।
हालेर खानु अरे मिठो हुन्छ।
खाँदै खाँदै नहुने भयो होला एकछिन।
हजुर यसो।